प्राधिकरणलाई 5 वर्षभित्र नाफामा लैजाने योजनामा अर्थ मन्त्रालय बाधक। अर्थद्वारा सञ्चित नोक्सानी अपलेखन गर्न प्राधिकरणले गरेको प्रस्ताव अस्वीकार। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा मुआब्जाका लागि 2 महिनामा जम्मा 20 जनाको निवेदन। रुख काट्नका लागि मात्र 1 अर्ब 50 करोड चाहिने। र पूर्वी चितवनको पिछडिएको समुदायमा खानेपानीका 200 धारा निर्माण। धारा पाएपछि स्थानीयले भने बाँच्ने आधार बन्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणलाई नाफामा लैजाने योजनामा अर्थ मन्त्रालय असहयोगी बनेको छ। प्राधिकरणको व्यवस्थापनले निरन्तर घाटामा रहेको प्राधिकरणलाई नाफामा लैजाने गरी तयार पारेको दोस्रो वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृत गर्न नमानेर अर्थले असहयोगी व्यवहार गरेको हो। अर्थले असहयोग गरेका कारण नाफा कमाउने प्राधिकरणको योजना तुहिने भएको छ। प्राधिकरणको सञ्चित घाटा अहिले 37 अर्ब 60 करोड रुपैयाँ छ। नाफा कमाएर सञ्चित घाटा कम गर्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 20 बुँदे प्रस्ताव अर्थमा पेश गर्नुभएको थियो। प्रस्तावमा प्राधिकरणले हालसम्मको 37 अर्ब 60 करोड सञ्चित घाटा अपलेखन गर्न र भारतबाट विद्युत खरिद गर्दा भएको नोक्सानीको शोध भर्ना गर्न माग गरिएको थियो। सरकारले प्राधिकरणलाई करिब 5 अर्ब रुपैयाँ शोध भर्ना गर्न बाँकी छ। तर अर्थले सञ्चित घाटा अपलेखन गर्न र विद्युत खरिद गर्दाको नोक्सानीको शोध भर्ना गर्न अस्वीकार गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्राधिकरणलाई 5 वर्षभित्र नाफामा लैजाने योजनासहित अर्थमा पठाएको प्रस्ताव स्वीकृत नहुनाले नाफा कमाउने योजना पूरा गर्न कठिन हुने देखाएको बताउनुभयो। अर्थले सरकारी ऋणको ब्याज भने 8%बाट 5%मा झार्न सहमति जनाएको छ। यसबाट प्राधिकरणलाई वार्षिक करिब 1 अर्ब रुपैयाँ फाइदा हुन्छ। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले उदार अर्थतन्त्रको नीति अपनाएका कारण विदेशप्रतिको परनिर्भरता घटेको बताउनु भएको छ। पूर्व अर्थमन्त्री डाक्टर महतले त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीले लेखेको नेपालको राजनीतिक अर्थशास्त्र नामक पुस्तक शुक्रबार काठमाडौँमा सार्वजनिक गर्ने क्रममा मुलुकको आर्थिक विकासका लागि उदार अर्थनीति नै सबैभन्दा उत्तम भएको बताउनुभयो। उहाँले उदार नीति अपनाएका कारण मुलुकमा सामाजिक क्षेत्रदेखि पूर्वाधार सेवा क्षेत्र लगायतका ठूलो प्रगति भएको भन्दै व्यापार घाटा बढ्नुको दोष उदार नीतिलाई दिन नमिल्ने बताउनुभयो। उहाँले उदार नीति अपनाएको परिणाम विदेशी सहयोगी अंश 25% भन्दा तल झरेको बताउनुभयो।
Overall, our dependence on foreign assistance has declined significantly. यो त समग्रमा इकोनोमीले गरेको एचिभमेन्ट हो। र सोसल सेक्टरकै कुरो गर्ने हो भने पोभर्टी करिब 50% थियो, बिलो पोभर्टी लाइन, अहिले करिब 21%मा आएको छ। नेपालीहरूको लन्जेभिटी त्यस बखतमा चाहिँ नि एभरेज एज 54 वर्ष थियो, अहिले 71 वर्ष पुगेको छ। यस्ता तथ्याङ्कहरू धेरै छन्, म धेरै यसमा व्याख्या गर्न चाहन्न। त्यसैले समग्रमा हामी यो लिबरल इकोनोमी अपनाएपछि सेल्फ रिलायन्समा धक्का पर्यो भन्ने होइन, कतिपय सेक्टरमा हामी बढी सेल्फ रिलायन्ट भएको छौँ र नेपालमा समग्रमा हाम्रो विदेशप्रतिको निर्भरता घटेको छ।
पूर्व अर्थमन्त्री डाक्टर महतले विश्वका कुनै पनि मुलुक आत्मनिर्भर हुन नसक्ने भन्दै व्यापार घाटा कम गर्न उत्पादन वृद्धि र सुशासन आवश्यक रहेको बताउनुभयो। उहाँले एक वर्ष पनि नपुगी सरकार परिवर्तन हुने गरेको असर अर्थतन्त्रले भोग्नु परेको भन्दै यसप्रति सबै राजनीतिक दलको नेतृत्व गम्भीर हुनुपर्ने बताउनुभयो।
वर्ष वर्ष दिनमा सरकार चेन्ज हुन्छ, वर्ष दिनमा पनि होइन, 6-6 महिना पनि सरकार चेन्ज हुन्छ। सरकार चेन्ज हुने बित्तिकै प्रशासनमा फेरबदल हुन थाल्छ, त्यसले गभर्नेन्समा के इम्प्याक्ट पर्छ अनि डेभलपमेन्ट प्रोजेक्टहरू टाइममा कम्प्लिट हुन सक्दैन, अनि चाहिँ पोलिटिसाइजेसन हुन्छ सिभिल सर्भिसमा, भाइटल्स इन्स्टिट्युसन्सहरूमा, सेन्टर्स अफ एक्सलेन्स, नेसनल इन्स्टिट्युट्सहरूमा। यसले गर्दाखेरि के भने चाहिँ नि हाम्रो डेलिभरी क्यापासिटी वर्स हुँदैछ। अनि you can export more when you are competitive in the market. Competitive कसरी हुन सक्नुहुन्छ?
कार्यक्रममा अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले सबै वस्तुमा आत्मनिर्भर हुने कुरा सम्भव नहुने भन्दै नेपालले जलविद्युत, खानी, सिमेन्ट लगायतका वस्तुको उत्पादनमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो।
हामी सबै क्षेत्रमा चाहिँ कम्पिटेटिभ हुन सक्छौँ भन्ने होइन। हामी टुरिज्म होला, हामी सर्टेन जस्तो अहिले सिमेन्टको कुरा आइरहेछ, दोस्रो चाहिँ हामीलाई पानीको कुरा छ, हाइड्रो पावर। मान्नुहोस् अहिले हामीले सबै घर घरमा बिजुली मात्रै दिन सक्यौँ भने त्यो लेख्नु भएको छ, मैले त्यसमा नाइ भनिनँ, तर हामीले कन्सन्ट्रेट गर्नुपर्ने हाइड्रो पावरलाई महत्त्व दिनुभएको छ, मैले हेरेको छु। तर जस्तो उद्योगमा चाहिँ साइलेन्ट हुनुहुन्छ, जेनरल औद्योगिकरण गर्नुपर्छ भन्नुभएको छ, त्यो पनि मैले हेरेको छु सुरुकै रेकमेन्डेसनमा। र हाइड्रो पावरमा चाहिँ मान्नुहोस् हामीले बिजुलीलाई चाहिँ दिएर चाहिँ कुकिङ ग्यासलाई रिप्लेस गर्ने हो भने 40% अफ the हाम्रो अहिलेको इम्पोर्ट चाहिँ हाम्रो माइनस हुनसक्छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवडाले उत्पादन बढाई मुलुकको अर्थतन्त्र बलियो बनाउन राजनीतिक दलहरूले दलीय स्वार्थ त्याग्नुपर्ने बताउनुभयो। बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि अधिग्रहण गरिने जग्गाको मुआब्जाका लागि जम्मा 20 जनाले मात्र निवेदन दिएका छन्। बारा जिल्ला प्रशासनले अधिग्रहण गरिने जग्गालाई 3 भागमा वर्गीकरण गरी प्रति कट्ठा 2,41,500 देखि 4,60,000 रुपैयाँका दरले मुआब्जाका लागि आह्वान गरेकामा 2 महिनाको अवधिमा जम्मा 20 जनाले मात्र निवेदन दिएका हुन्। मूल सडकले छोएको जग्गाको प्रति कट्ठा 4,60,000, सहायक सडकले छोएको जग्गाको 3,39,250 र सडकले नछोएको जग्गाको 2,41,500 रुपैयाँका दरले मुआब्जा दिने निर्णय गरी गत चैत 15 गते 35 दिने सूचनासहित मुआब्जाका लागि बोलाइएको थियो। तर यसबीचमा 20 जना मात्र मुआब्जाका लागि सम्पर्कमा आएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक संजिव गौतमले बताउनुभयो।
जुन निजगढ एरियामा रजिस्ट्रेसन भएका जग्गाहरूको मुआब्जा दिने पहिलो कार्यक्रम हाम्रो थियो। 1 अरब बजेटको विनियोजन भएको थियो। त्यसको हामीहरूले मूल्याङ्कन गरेर मुआब्जा लिनको लागि सूचना प्रकाशित गरिसकेका छौँ। अहिलेसम्म कुल 20 जनाको मात्र निवेदन प्राप्त भएको छ।
विमानस्थल निर्माणका लागि कोहलवी नगरपालिकाको वाडा नम्बर 5 र 8 को 84 बिघाका जग्गा अधिग्रहण गर्नुपर्छ। ती जग्गामा निर्मित 134वटा घर पनि अधिग्रहण गर्नुपर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणलाई मुआब्जा वितरणका लागि 1 अर्ब रुपैयाँ दिइएको छ। जग्गा धनीहरू मुआब्जाका लागि नआए पनि प्राधिकरण अन्तर्गतको आयोजनाले बाँकी काम धमाधम अगाडि बढाएको महानिर्देशक गौतमको दावी छ। उहाँका अनुसार विमानस्थल निर्माणका लागि 18 वर्ग किलोमिटर वन जंगल विनाश गर्नुपर्छ। आयोजनाले वार्षिक 1 करोड 50 लाख यात्रुलाई सेवा दिने गरी विमानस्थल बनाउने योजना बनाएको भन्दै जंगलका रुख कटानका सम्बन्धमा रक्षा र वन मन्त्रालयसँग कुरा भइरहेको बताउनुभयो। आयोजनाले रुख कटान गरी व्यवस्थापनका लागि मात्र 1 अर्ब 50 करोड रुपैयाँ माग गरेको छ।
18 स्क्वायर किलोमिटर वन जङ्गल फडानी गर्नको लागि नेपाल सरकारबाट स्वीकृत भइसकेपछि अहिले हामीलाई रक्षा मन्त्रालय र वनबाट त्यो डकुमेन्टहरूको माग आएको अवस्था छ र त्यो डकुमेन्ट हामीले पठाएका छौँ। र अब नेपाल आर्मीसँग त्यसको लागि एमओयु गर्नको लागि हामी छलफलमा छौँ र यो आर्थिक वर्षमा अर्थ मन्त्रालयसँगको छलफल अनुसार सो कार्यको लागि वन कटान र त्यसको अपरुट र त्यसको व्यवस्थापनको लागि प्रथम चरणमा अहिले नेपाल सरकार अर्थ मन्त्रालयबाट 1 अरब 50 करोड रकम विनियोजन गर्ने गरी अस्ति छलफल भएकोमा एक किसिमको सहमति भइसकेको अवस्था।
सरकारले 2064 सालको फागुन 11 गते बुट मोडलमा विमानस्थल निर्माण गर्ने निर्णय गरेकामा त्यसको 7 वर्षपछि पर्यटन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट काम अघि बढाउने निर्णय गरी आयोजनामा निर्देशनालय तथा साइट कार्यक्रम स्थापना गरेको थियो। पूर्वी चितवनका 200 थारु र दलित परिवारले खानेपानीको धारा पाएका छन्। थारु तथा दलित भएका कारण छिमेकीको धारामा पानी थाप्न नपाई खानेपानीका लागि खोला चहार्दै हिँड्नुपर्ने बाध्यता झेल्दै आएका पूर्वी चितवनका 200 परिवारलाई रोटरी क्लब नागार्जुनले धारा उपलब्ध गराएको हो। रोटरी क्लब नागार्जुनले बीबी ट्रस्ट र जापानको सिन्तोसिन रोटरी क्लबको सहयोगमा चितवनको पिप्ले, कुमरोज, कठार र बछौनीमा 200वटा ट्युबवेल जडान गरिदिएको छ। ट्युबवेल जडानबाट 2000 स्थानीयवासी लाभान्वित भएका छन्। कथित तल्लो जातको भएका कारण छिमेकीबाट हेपिँदै आएका र पानीका लागि सङ्घर्ष गर्दै आएका स्थानीयवासी आफ्नै आँगनमा ट्युबवेल जडान भएपछि निकै खुसी भएका छन्। उनीहरूले अब पानीका लागि खोला धाउनुपर्ने बाध्यता अन्त्य भएको र बाँच्ने आधार बनेको बताएका छन्।
धेरै खुसी लागेछ, पानी खान पाएँ, बच्चाहरू बाँचे। नुहाउन कपडा धुन कहाँ अर्का अर्का खोला खोलामा जानु पर्थ्यो।
200वटा ट्युबवेल 1.5 महिनाको अवधिमा जडान गरिएका हुन्। Rotary Club Nagarjun, BB Trust र जापानको सिन्तोसिन रोटरी क्लबले जडान गरिएका धारा स्थानीय समुदायलाई हस्तान्तरण गरेका छन्। जातीय छुवाछुतका कारण खानेपानीबाटै वञ्चित हुनुपर्ने बाध्यता अन्त्यका लागि आफूहरूले ट्युबवेल निर्माण गरिदिएको र धारा पाउँदा थारु तथा दलित समुदायमा देखिएको खुसीले आफूहरू निकै हर्षित भएको बीबी ट्रस्टका अध्यक्ष भवन भट्ट र रोटरी क्लब नागार्जुनका अध्यक्ष शिशिर भट्टले बताउनुभयो।
एक किसिमले भन्दाखेरि त हामीले धारा मात्रै दियौँ, पानी मात्रै दियौँ, तर उहाँहरूलाई चाहिँ रिलिज पनि गरिदियौँ कि उहाँहरूको एउटा यस्तो ब्यारियरमा हुनुहुँदो रहेछ कि अरूसँग उहाँहरूले चाहिँ सापट्टि लिएर चाहिँ पानी चलाउनु पर्ने यति आपतमा हुनुहुँदो रहेछ कि आजदेखि उहाँहरू स्वतन्त्र हुनुभयो यो चलाउनको लागि। उहाँ यस्तो खुसी हुँदै हुनुहुन्थ्यो, मुख धुँदै हुनुहुन्थ्यो, हात खुट्टा धुँदै हुनुहुन्थ्यो। यसले गर्दाखेरि चाहिँ हामीलाई पनि एउटा केही पानी, मान्छेको जीवनमा सबभन्दा ठुलो महत्त्वपूर्ण चिज भनेको पानी हो। यो पानी दिन सक्नु भने सबभन्दा ठुलो कुरो जस्तो लागेर हामीलाई पनि एकदम चाहिँ हामी एकदम हर्षित छौँ।
रोटरी क्लब नागार्जुनले चाहिँ अहिले हाम्रो ग्लोबल ग्रान्ट अन्तर्गतको दोस्रो ग्लोबल ग्रान्ट हो। हामीले बाँके र बर्दियामा चाहिँ करिब 27,000 मान्छेलाई चाहिँ कलेरा भ्याक्सिन चाहिँ सकेका थियौँ भने यो दोस्रो प्रोजेक्ट हो। यसमा चाहिँ 200वटा चाहिँ धाराहरूले चाहिँ करिब 2000 जुन चाहिँ आफूले एउटा धारा हाल्न सक्ने एउटा विपन्न परिवार र जुन चाहिँ आफूलाई अब यो जातीय छुवाछुतले पनि विभिन्न ठाउँमा चाहिँ उनीहरूले अर्काको धारा पनि युज गर्न सक्ने परिवारमा चाहिँ हामीले यो वितरण गरेका छौँ।
धारा निर्माणको काममा सहभागी हुन पाएकोमा जापानको सिन्तोसिन रोटरी क्लबका सदस्यहरूले पनि प्रसन्नता व्यक्त गरेका छन्। धारा पाएको खुसीमा स्थानीयवासीले सहयोगी संस्थाका प्रतिनिधिलाई थारु नृत्य देखाएर विदा गरे। रोटरी क्लब नागार्जुनले 2 वर्षअघि बाँके र बर्दियामा पनि खानेपानीका लागि ट्युबवेल जडान गरिदिएको थियो। सेयर बजारमा यो साता 2 अर्ब 69 करोड 19 लाख रुपियाँको कारोबार भएको छ। सातामा 4 दिन खुलेको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 23,735 कारोबारबाट 2 अर्ब 69 करोड 19 लाख 48 हजार रुपियाँको सेयर किनबेच भएको हो। यो कारोबार रकम अघिल्लो साताको तुलनामा 4.27 प्रतिशतले बढी हो। 155 कम्पनीका 45,67,090 किता सेयर किनबेच भएको नेप्सेले जनाएको छ। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 2.34 अङ्कले बढेर अन्तिम दिनमा 1629.58 अङ्कमा पुगेको छ। कारोबार रकमका आधारमा हिमालय जनरल इन्सुरेन्स, कारोबार सङ्ख्याका आधारमा मेरो माइक्रो फाइनेन्स र कारोबार भएको सेयर सङ्ख्याका आधारमा ललितपुर फाइनेन्स संस्थापक अग्रस्थानमा रहेका छन्। यो साता बजारमा 5 कम्पनीका 91,44,490 किता बोनस सेयर र 3,16,000 किता साधारण सेयर थपिएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्राधिकरणलाई 5 वर्षभित्र नाफामा लैजाने योजनामा अर्थ मन्त्रालय बाधक। अर्थद्वारा सञ्चित नोक्सानी अपलेखन गर्न प्राधिकरणले गरेको प्रस्ताव अस्वीकार। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा मुआब्जाका लागि 2 महिनामा जम्मा 20 जनाको निवेदन। रुख काट्नका लागि मात्र 1 अर्ब 50 करोड चाहिने। र पूर्वी चितवनको पिछडिएको समुदायमा खानेपानीका 200 धारा निर्माण। धारा पाएपछि स्थानीयले भने बाँच्ने आधार बन्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।